सरकारले सार्वजनिक खरिद नियमावली 2064 को सातौं संशोधन गरी ठेकेदारहरूलाई नियमन गर्ने प्रयास गरेको थियो। संशोधित नियमावलीमा कालो सूचीमा परेका ठेकेदारले कुनै पनि ठेक्का प्रक्रियामा भाग लिन नपाउने, निर्धारित समयमा ठेक्का लिएको काम पूरा गर्नुपर्ने लगायतका नयाँ व्यवस्था लागू गर्न खोजिए पनि अहिले आएर सरकारले फेरि ठेकेदारकै पक्ष लिएर उनीहरूकै अनुकूल हुने गरी नियमावली संशोधन गर्ने भएको छ। गत बिहिबारको मन्त्री परिषद बैठकले ठेकेदार अनुकूल हुने गरी नियमावली संशोधन गरेको हो। नयाँ संशोधित नियमावलीका विषयमा ठेकेदारहरू भने खुसी भएका छन्। उनीहरूले एक वर्षको म्याद पाउँदा आफूहरूले बाँकी रहेका काम टुङ्ग्याउने र अलपत्र परेका काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्।
अब यो प्राविधिक रूपमा एक वर्षभित्रमा सम्पन्न गर्ने कामहरू चाहिँ यो खरिद नियमावली सातौं संशोधनले एक वर्षसम्म म्याद थप दिने भनेको छ। त्यसले लगभग लगभग मुलुकभरिका 80% आयोजनाहरूलाई प्रभावित गरेको छ र 80% आयोजनाहरू चाहिँ एक वर्षभित्रमा सम्पन्न हुने हामीले विश्वास लिएका छौँ।
यसअघि नियमावलीको नियम 145 खमा भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएका ठेकेदार कम्पनीले निर्णय भई सफाई नपाउन्जेल खरिद कारवाहीमा भाग लिन नपाउने व्यवस्था थियो। तर अहिले ठेकेदार कम्पनीले भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएपछि सम्बन्धित निकाय मार्फत सरकारलाई लेखेर प्रस्ताव गर्न सक्छ। यो व्यवस्था अनुसार मुद्दा चलिरहेकै बेलामा ठेकेदार कम्पनीले अरू खरिद प्रक्रियामा सामेल हुन पाउने भएका छन्। यसले ठेकेदारको मनोमानी बढ्ने देखिन्छ।
वास्तवमा अब सजिलो गाह्रो भन्दा पनि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि इन प्रिन्सिपल यो के हुन्छ भन्दाखेरि कसैलाई आरोप लाग्दैमा त्यो मान्छे चाहिँ आरोपी हुन्न। त्यो आरोपी प्रमाणित भइसकेपछि मात्रै आरोपी हुन्छ। छैटौँ संशोधनमा के भनेको थियो भन्दाखेरि चाहिँ नि कुनै पनि आरोप लाग्ने बित्तिकै ठेक्का चाहिँ मुद्दा चाहिँ लाग्ने बित्तिकै निर्माण व्यवसायले कुनै पनि ठेक्कामा भाग लिन पाउन्न भन्ने थियो। वास्तवमा त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत थियो र यो चाहिँ संविधानले प्रत्याभूत गरेको चाहिँ पनि त्यो जुन हाम्रो चाहिँ अधिकार छ त्यसको पनि खिलाफमा थियो।
निर्माण व्यवसायको मनोमानीका कारण विकास निर्माणका आयोजना अलपत्र पर्ने क्रम बढेको छ। धेरै निर्माणाधीन अवस्थाका संरचना कहिले पूरा हुने भन्ने अन्यलता बढेको छ भने गुणस्तरीयतामा ध्यान नदिँदा राज्यको ढुकुटी दुरुपयोग हुने क्रम बढेको छ। यस्तो अवस्थामा ठेकेदारलाई जिम्मेवार बनाउन संशोधन गर्न लागि सार्वजनिक खरिद नियमावली पनि ठेकेदार मैत्री बन्दा फेरि पनि निर्माणका काम अन्यलमै पर्ने त होइन भन्ने प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाको साथमा सक्षम रेग्मी, काठमाडौँ।